अबको 2 दिनपछि प्रधानमन्त्री बन्दै गरेका बालेन शाहले सरकारको संरचना नै फेरबदल गर्ने संकेत दिएका छन्। अहिले देशमा 22वटा मन्त्रालय सञ्चालनमा छन् भने तर बालेनले यसलाई घटाएर जम्मा 16 मन्त्रालयमा सीमित गर्ने प्रस्ताव अघि सारेका छन्। यसमा सभापति रवि लामिछाने पनि सकारात्मक रहेको स्रोतको दावी छ। यी हुन् बालेनले प्रस्ताव गरेका 16 मन्त्रालयहरू। शिक्षा क्षेत्रसँगै युवा तथा खेलकुदलाई एउटै मन्त्रालय अन्तर्गत ल्याइनेछ। त्यस्तै स्वास्थ्य मन्त्रालयलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिकसँग जोडेर एकीकृत बनाउने योजना छ। भौतिक पूर्वाधार, यातायात र सहरी विकासलाई एउटै मन्त्रालयमा राखिनेछ भने उद्योग, वाणिज्य तथा आपूर्ति क्षेत्रलाई श्रम तथा रोजगारसँग गाभिनेछ। वन तथा वातावरणसँगै खानेपानी तथा सरसफाई क्षेत्रलाई पनि एउटै मन्त्रालयमा समेट्ने तयारी गरिएको छ। यसैगरी सञ्चार तथा सूचना प्रविधिलाई सङ्घीय मामिला तथा सामान्य प्रशासनसँग जोडेर नयाँ मन्त्रालय बनाउने प्रस्ताव अघि सारिएको छ। तर सबै मन्त्रालय परिवर्तन भने गरिने छैन। ऊर्जा, जलस्रोत तथा सिँचाइ, कृषि तथा पशुपन्छी विकास र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयहरू भने हालकै रूपमा रहनेछन्। यो प्रस्ताव कार्यान्वयनमा आएमा सरकारी खर्च घट्ने, निर्णय प्रक्रिया छिटो हुने र प्रशासन कामकाज अझ प्रभावकारी हुने अपेक्षा गरिएको छ। अब यसले अन्तिम रूप कहिले पाउँछ भन्ने विषयमा सबैको ध्यान केन्द्रित भएको छ।